हामीले मेलुङलाई वास्तवमा मेलुङमै सीमित राख्नु हुँदैन भन्ने मान्यताका साथ यो कार्यक्रमको आयोजना गरेका हौँ। विकास भइरहेको छ अहिले। समाजमा, विशेषतः हाम्रो समाजमा नयाँ पुस्ताहरूले हामीले लडेको क्रान्तिबाट उपलब्ध भएको उपलब्धिहरूलाई अपनत्व ग्रहण गर्न नसकेका र हामीले पनि उनीहरूलाई बुझाउन नसकेको परिस्थितिमा हिजोको व्यवस्था कस्तो थियो र आज के हुँदैछ, कस्तो छ भन्ने कुरामा नयाँ पुस्ताहरू अलमलमा रहेको, कन्फ्युजनमा रहेको अवस्थामा यो चित्रले पक्कै पनि मेलुङ हिजो कस्तो थियो र आज कस्तो छ भन्ने कुरा चित्रण गर्न एउटा सफल हुन्छ भन्ने आशा हामीले लिएका छौँ। र सँगसँगै हामी भौतिक रूपमा विकास गर्दै जान्छौँ, बाटोघाटाहरू राम्रो बनाइरहेको छ। अस्ति एउटा न्युज आयो, हिजो डोजर आउँदाखेरि हजारौँ मान्छे जम्मा भएर डोजर हेर्न पुग्थ्यो भने अहिले घर नजिक पिच हुँदाखेरि त्यो पिचमा हिँड्ने मान्छे, गाडी कुद्ने मान्छे, तर पिचमा आउने मान्छे छैन रे कालो पत्रहरू। त्यसले गर्दाखेरि विकास त भइरहेछ अहिले। कतिपय नयाँ पुस्ताहरूले हिजोको शासन सत्ता भोगेन, क्रान्ति भोगेन, आन्दोलन भोगेन, अर्थात् अहिले पनि राज्य व्यवस्था प्राप्तका लागि, आफू अनुकूलताको राज्य व्यवस्था प्राप्त गर्नका लागि सङ्घर्ष गर्नु परेको छैन। सहज तरिकाले आफ्नो अध्ययनहरू पुरा हुँदैछ अहिले, आफ्नो मागहरू पुरा हुँदैछ अहिले नयाँ पुस्तालाई। तर विगत कस्तो थियो, विगतको क्रूरता कस्तो थियो, क्रूर शासनहरूमा मेरो अघिल्लो पुस्ताले कसरी लडे भन्ने कुराहरूको इतिहास हामीले राम्रोसँग अध्ययन गर्न सकेनौँ। त्यसको परिणामस्वरूप आज समाजमा केही अराजकता र उदण्डहरू देखिएका छन्। केही मान्छेहरूले अथवा त्यो पुनरुत्थानवादीहरू जसले अराजकतामा, जसले चाहिँ भिडमा रमाउन चाहन्छन्, ती मान्छेहरूले फेरि पनि शिर उठाउन खोजेका छन्। त्यसलाई यही चित्रकलाहरू, यही मानवीय अव्यक्ताहरूले पक्कै पनि परास्त गर्नेछ। अग्रगमन उन्मुख समाज निर्माण गर्नका लागि आज भइरहेको छ, त्यसलाई अझ परिष्कृत गर्नका लागि यी चित्रकलाहरूले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने आशा हामीले लिएका छौँ। जीवन लामाले यसो गरौँ दाइ भनेर एउटा कन्सेप्ट दिनुभयो, मलाई राम्रो लाग्यो। किनकि हामी पनि एउटा राजनीतिक फिल्डबाट आउँदै गर्दाखेरि राजनीति गर्ने मान्छेले नजानेको छैन केही पनि भन्न नहुने, तर जानेको केही पनि नहुने, सबै कुरामा जान्ने हुनुपर्ने तर जानेको चाहिँ केही पनि नहुने। भाषण गर्दै जान्छु फेरि एकदम चाहिँ पढ्दो तरिकाले जान्छु, लेखेको कुराहरू बाहिर ल्याउन सक्छ। र अर्को कुरा भनेको ललित कला भनेको जीवन्त कला भन्छ। मैले बुझेको, मैले कति बुझेको छु, यो जीवन्त कला हो। यो कलाहरू आर्टिफिसियल अथवा कृत्रिम र जीवन्तता भएका हुन्छन्। धेरै कलाकार छन्, कलाको धेरै विधाहरू होला, साहित्यको धेरै विधा होला, 7वटा कि 9वटा विधाहरू होला साहित्यको, तर त्यसभित्रको एउटा जीवन्त कला ललित कला हो। र कलाकारहरूले धेरै मेहनत गर्नुभएको छ। धेरै दोषमा मुलुक चिन्नुपर्छ पहिले, सबैभन्दा पहिले मान्छेले चिन्नुपर्ने म को हो, त्यसपछि मेरो परिवार के हो, त्यसपछि समाज र त्यसपछि देश दुनियाँ चिन्नुपर्छ। हामीले विदेश चिनिराख्नु पर्दैन। मलाई विदेश जानु त्यति रहर लाग्दैन। म अहिले विदेशतिर कसैले पट जाँदैनस् भन्छ, सो धेरै मान्छे गइरहेछ, मलाई जानु मन लाग्दैन, किनकि त्यहाँको अत्यन्तै त्यो चरम चुलिम पुगेको विकास हेर्न मलाई मन छैन। मलाई नेपालकै सबै ग्रामीण क्षेत्र हेर्न मन छ। म घुम्नु पऱ्यो भने नेपालमै घुम्छु। त्यहाँको रहनसहन कस्तो छ, त्यहाँको वास्तविकता के छ, त्यहाँको वातावरण कस्तो छ, त्यहाँको जीवनशैली कस्तो छ, त्यो सबै हेर्छौँ। र अघि उपकुलपतिज्यूले भन्नुभएको छ कतिपय कुराहरू अझ थप्नु बाँकी छ। यहाँ मैले पुरानो फोटोहरू हेर्दैछु। अब हामीले दुईवटा कुराहरू, पुरानो फोटोलाई पनि जीवन्तता गर्ने र नयाँ अहिले हामीले परिवर्तन गरेकोलाई पनि जीवन्तता गर्ने। त्यही सन्दर्भमा यो ललित कलाले पनि पक्कै हाम्रो मेलुङलाई देश दुनियाँ मात्र होइन विश्वमा चिनाउनलाई सफल हुनेछ भन्ने आशा लिएका छौँ। यसको लागि ललित कलाको टिम, विशेष त उपकुलपति लगायत उहाँको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई अर्को मैले धेरै धेरै धन्यवाद दिन चाहेको, म आफैले मेरै तस्बिर उद्घाटन गरेको छु आज, यो मलाई एकदम गर्वको कुरो हो। र कलाकार दिदी राईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जिन्दगीमा सबैभन्दा पहिले मेरो चित्र चाहिँ नै उसमा क्यानभासमा के अरे चित्रण गर्नु उतार्नुभयो, यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद छ। यसो हेरेर ठ्याक्कै उस्तै उस्तै भएर छ, अलिअलि कपाल पनि फुलेछ। मलाई त भर्खरै अहिले पनि युवै छ जस्तो लागेको छ, तर हामी भने चाहिँ जवानीले छाडी नसकेको, बुढेसकालले बुढौलीले छोइ नसकेको मान्छेहरू हामी बिचमा छौँ। अहिले हाम्रो पनि जवानी र बुढेसकालको बिचमा लडाइँ परिरहेको छ, सङ्क्रमणमा छ। जवानीले त यतै बस भन्छन्, बुढेसकालले छिटो आइज भनिरहेको छ। त्यो सन्दर्भमा भएका मान्छेहरू। त्यसैले यी जति पनि आज यहाँ कलेजबाट आउनुभएका भाइ बहिनीहरू छ, विद्यालय तहसम्म करिकुलममै समावेश गर्न सक्यो भने, पाठ्यक्रममै समावेश गर्न सक्यो भने अझ यसले नेपाली समाजलाई जीवन्तता राख्छ। हामी अहिले सबै कृत्रिमतिर छ। हामी यो एन्ड्रोइड मोबाइल यहाँ हुन्छ, देश दुनियाँ हेर्नुभन्दा यो आफ्नो समाजलाई यो क्यानभसमा चित्रण गर्न सक्यो भने, आफ्नो परिवार अथवा समाजभित्र रहेको चिजहरूलाई बाहिर ल्याउन सक्यो भने यसले जीवन्तता दिन्छ। र यो चाहिँ यसलाई ट्याक्क एउटा पेन्टिङ गरेर ट्याक्क चाहिँ फेसबुकमा अथवा सामाजिक सञ्जालमा हालेर सट्ट पठायो भने मान्छेले हेरिहाल्छ, कुन ठाउँ कुन ठाउँ कुन ठाउँ कुन ठाउँ भन्दै आउँछ। त्यसपछि चासो राखिहाल्छन् कि अहिले राम्रोसँग सदुपयोग गऱ्यो भने सबै चिज यही छ। एउटा क्यान्सर पीडितलाई लाखौँ रुपियाँ जमाउन सक्छ, तर त्यसले राम्रोसँग सदुपयोग गरेन भने त्यसले चाहिँ एउटा दुर्घटना पनि निम्ति आउँछ। त्यसैले यो सामाजिक सञ्जाल अहिले सकारात्मकतर्फभन्दा नकारात्मकतर्फ अगाडि गइरहेको छ। सकारात्मकतालाई यसले धेरै अँगाल्न सकेको छैन नेपाली समाजमा, नकारात्मकतालाई बढी यसले चाहिँ प्राथमिकता पाइरहेको छ। त्यसले अन्त्य गर्नका लागि पुराना पुस्ता र नयाँ पुस्ताको संयुक्त समायोजन हुनुपर्छ। त्यसैले पुरानो पुस्ताको ज्ञानलाई नयाँ पुस्तालाई अँगाल्नुपर्छ। शिक्षाको सार्थक परिभाषा भनेको, शिक्षाको वास्तविक परिभाषा भनेको अघिल्लो पुस्ताको अनुभव हो। बाउले तपाईँको आमाले सञ्चालन गरेको व्यवहारलाई तपाईँले परिष्कृत गरेर ग्रहण गर्ने हो। त्यो टुट्यो भने व्यवहारिक शिक्षा टुट्छ तपाईँहरूको। तपाईँ सैद्धान्तिक रूपमा के अरे यत्रो यत्रो बुक पढ्नु होला, विश्वको इतिहासहरू पढ्नु होला, के के चिज पढ्नु होला, तर तपाईँले जुन दिन व्यवहारिक जीवन पढ्नुहुन्न, व्यवहारिक शिक्षा प्राप्त गर्नुहुन्न, तपाईँ असफल हो। तपाईँले साथी।